एकदम
निरन्तर काम जारी छ दर्शक महानुभावहरू।
निरन्तर
ल दर्शक महानुभावहरू, बाहिर पानी हेर्नुहोस्, पानी परिरहेको छ। ल यहाँ त पाल नै उडाउला, त्रिपालै उडाउला जस्तो भयो दर्शक महानुभावहरू। यता श्रमदाताज्यूहरूले त्रिपाललाई समाइराख्नु भएको छ, एकदमै हुरी चलिरहेको छ।
त्यो एउटा खुड्किलो बाँकी छ त्यो फिल्डको।
हजुर, त्यो माथि ए जम्मा तिनवटा, एउटा दुईवटा।
हजुर,
भन्नलाई जाली गरेको छ, त्यो जालीदेखि चाहिँ मुनिदेखि मुनि छिरेर गएको बालुवा हो।
हजुर, अह
अनि माटो त त्यतिकै यत्रो पानीले बगाएर लगिहाल्छ है, मैला कचडाहरू सबै लान्छ, त्यो हो सिस्टम।
ए अह काठा दुम्लिङ खोलामा दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू नमस्ते, फेरि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। अहिले खाना पछाडिको समय, खाना सबैले श्रमदाताहरूले खाइसक्नु भएको छ। यता पारी तमाम काम भइरहेको छ भने यता वारीपट्टिको यो जहाँ हिजो ढलाइ भएको थियो त्यो माथि अहिले यति राम्रोसँगले चिलाउने काम भएको छ। यतापट्टि सिँढी स्टेपको पनि यो दुईटा सिँढी भनौँ, एक दुई स्टेप लगाउने काम सकिसकिएको छ दर्शक महानुभावहरू। र यो अहिले अब यतिको राम्रो छिटिक्कको भएको छ। यहाँ भित्तामा पनि चौतारी बनाउने, यता भित्तापट्टि वाल उठाउने र यसैलाई चौतारीको रूपमा प्रयोग गर्ने भनेर चाहिँ भनिएको छ। र यो यतापट्टिको काम चाहिँ करिब करिब अन्तिम चरण, अब यहाँ सम्भवतः एउटा स्टेप बन्ने छ र यतिको बनिसकेको छ दर्शक महानुभावहरू। र आज चाहिँ विशेष गरी पारिपट्टिको पनि यसरी नै स्टेप बनाउने, त्यहाँ सिँढीहरू खुड्किलोहरू बनाउने काम र ढलाइको काम त्यहाँ धमाधम आज अधिकांश श्रमदाताहरू यो उत्तरतर्फको जगमा काम गरिराख्नु भएको छ, त्यता केन्द्रित हुनुहुन्छ। यता यो दक्षिणपट्टि थोरै मात्र केही सङ्ख्यामा मात्रै श्रमदाताहरू हुनुहुन्छ। र यहाँको चाहिँ यति राम्रो यो हिजो राति लगभग 8:30 बजीसम्म ढलाइ गरेर आज बिहानदेखि फेरि चिल्लाउने कामहरू भइरहेको छ दर्शकहरू। यहाँनिर स्टेप खुड्किलो बनाउने काम भएको छ।
त्यो एउटा खुड्किलो बाँकी छ त्यो फिल्डको।
हजुर, त्यो माथि ए जम्मा तिनवटा, एउटा दुईवटा तिनवटा।
हजुर, तिनवटा, चौथोमा टेकिने।
हजुर, चौथोमा टेक्ने हो। अनि यो यता र उतापट्टि पनि केही बन्छ है
यता र उता त अब त्यही बाटोलाई अलिकति सफा गरेर मजबुत बनाउने।
बाटो। हजुर हजुर, ओके।
हजुर,
ल यतापट्टि चौतारीको रूपमा त्यसलाई
माथि चाहिँ चौतारा माथि चाहिँ।
हजुर प्रयोग गरिन्छ।
हजुर, मान्छेहरू भारी बोकेर आउँदा बिसाउने ठाउँ माथि बन्छ।
हो, हजुर
अनि यो बाटो यताउता सफा, अलिक क्लियर राम्रो बनाउने।
हजुर हजुर, ओके। अब यता सकियो अब।
अब यता लगभग सिद्धियो, धेरै नै सिद्धिसक्यो।
हजुर हजुर, ओके भनेर सुनाउनु भयो। यतापट्टिको काम करिब करिब अब अन्तिम अन्तिम चरणको मात्रै भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ तपाईँले तल खोला देखिराख्नु भएको छ, काठादुङ्गी खोला, र किनारमा चारजना श्रमदाताहरू हुनुहुन्छ। र यो चाहिँ बालुवा खानी भनौँ, त्यहाँ ढुङ्गा पनि निकालिराख्नु भएको छ उहाँहरूले होइन। र यो बालुवा खानी, बालुवा भेटिएको मात्र छैन, त्यो भेटिएको बालुवालाई उहाँले प्रशोधन पनि गरिराख्नु भएको छ कि यो ढलाइको लागि भनौँ, काम लाग्ने गरी त्यसको चाहिँ प्रक्रिया एक किसिमले भनौँ न, यो प्रशोधन केन्द्र जत्तिकै भनौँ, त्यहाँ बालुवा निकालिराख्नु भएको छ। त्यहाँ कुलदीप दाई हुनुहुन्छ, यता मणि थेगिम रातो टोपी लाउनु हुने, त्यहाँ पृथ्वीराज, अनि यता किरणजी, किरण धिमाल हुनुहुन्छ। बालुवा उहाँ निकालिराख्नु भएको छ कुलदीप दाईले, र त्यो बालुवा चाहिँ बगाउँदै बगाउँदै हेर्नुहोस्, त्यो पानीमा बगाउँदै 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 अन्तिममा यहाँ हाम्रो धिमालजी हुनुहुन्छ, किरण धिमाल, त्यो ठाउँमा चाहिँ छानिने के बालुवा, त्यहाँ जाली राखिएको छ। पानी बग्दै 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 आउने, माटो जति बगेर जान्छ, यो एकदमै धुलो भएर पिठो भएर पानी नै भएर होइन। र अन्तिममा यहाँनिर चाहिँ हाम्रो किरणजी भएको ठाउँबाट चाहिँ बालुवा निस्किन्छ, त्यो छानिएर कति चाहिँ गुणस्तरीय बालुवा छ भने। र यो बालुवा यहाँ तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। बालुवा खानीको रूपमा चाहिँ यसरी श्रमदाताहरूले नै यो बालुवा खानी पत्ता लगाएर निरन्तर उहाँहरूले बालुवा निकालिराख्नु भएको छ। यदि यो बालुवा खानी यहाँ नभेटिएको भए अथवा यो बालुवालाई यसरी प्रशोधन गरेर प्रयोग नगरेको भए यहाँको काम ढलाइको लागि, त्यो टावर निर्माण गर्न, डेडबेन ढलाइ गर्न अथवा अहिले सिँढी बनाउनको लागि चाहिँ महाकाली नदीबाट त्यति तलबाट बालुवा बोकेर ल्याउनु पर्ने हुन्थ्यो। त्यसको लागि श्रमदाताहरूलाई पनि हैरानी हुन्थ्यो, किनभने यहाँबाट झन्डै तपाईँको चाहिँ तल्लो दुम्लिङ झर्न नै झन्डै 45 मिनट जति लाग्छ, उकालोमा त झन् त्योभन्दा बढी लाग्छ। त्यहाँबाट फेरि तल महाकाली नदी झर्नको लागि उति नै समय लाग्छ, त्यो ठाडो उकालो छ भनेपछि समय पनि अत्यधिक लाग्ने, चाहिँ श्रमदाताहरूलाई अत्यधिक धेरै कष्ट, शारीरिक कष्ट पनि हुने, अर्को कुरो उहाँहरूले नसक्ने हो भने चाहिँ फेरि खच्चड घोडामा बोकाउनु पर्ने हुन्थ्यो र त्यो अत्यधिक रूपमा चाहिँ खर्च हुन्थ्यो। तर यो बालुवा खानी पत्ता लगाउनु हुने सुरुमा यही ठाउँमा हो। इन्द्र राई हुनुहुन्छ धरान 11 निवासी। त्यस पछाडि सानो जेसिबी भनेर यो उपनाम पाउनुभएका पृथ्वीराज लिम्बू इलाम निवासी, उहाँहरूले निरन्तर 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 यही ठाउँबाट चाहिँ बालुवा झिकिरहनु भयो र अन्तत यतिको कामहरू, यति धेरै कामहरू चाहिँ सम्पन्न भएको छ दर्शक महानुभावहरू। र अहिले पनि निरन्तर त्यहाँ बालुवा निकालिराख्नु भएको छ श्रमदाताहरूले। ल दर्शक महानुभावहरू, यसरी यो बालुवा चाहिँ उहाँहरूले प्रशोधन गरिराख्नु भएको छ, बालुवा छानिराख्नु भएको छ। यहाँबाट बालुवा त्यसरी झार्ने तल, अनि त्यो पानीले बगाउँदै बगाउँदै जान्छ, त्यहाँ जाली छ, जालीबाट मसिनो गिट्टीहरू निकाल्ने होइन, उता गिट्टीहरूलाई बाहिर निकाल्ने र त्यो बालुवाहरू त्यहाँबाट छानिएर त्यो पानी जमेको ठाउँमा जान्छ र त्यहाँबाट चाहिँ माटोहरू बगेर जान्छ यता खोलामा पानीसँगै र यो अन्तत त्यहाँ बालुवा थुप्रिएको हुन्छ र त्यो थुप्रिएको बालुवा चाहिँ यसरी निकालिन्छ। दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँ बालुवा खानीमा निरन्तर चारजना अगुवा श्रमदाता मणि थेगिम, कुलदीप राई, उता पृथ्वीराज लिम्बू र यता किरण धिमाल निरन्तर खटिराख्नु भएको छ दर्शक महानुभावहरू। बालुवा यहाँबाट बगेर जान्छ।
यहाँदेखि बग्छ, यो पानो माटो चलाइन्छ, यहाँदेखि बगेर जान्छ।
हजुर,
अनि विशेष तल छानिनुपर्छ क्या, तल आवश्यकभन्दा ठुलो ढुङ्गाहरू चाहिँ तल छिर्दैन, त्यो नछिरोस् भन्नलाई जाली गरेको छ।
हजुर हजुर
त्यो जालीदेखि चाहिँ मुनिदेखि मुनि छिरेर गएको बालुवा हो।
हजुर, अह
अनि माटो त त्यतिकै यत्रो पानीले बगाएर लगिहाल्छ है, मैला कचडाहरू सबै लान्छ।
ए अह
त्यो हो सिस्टम।
ओके। ल दर्शक महानुभाव, यो पानीले बगाएर त्यहाँ जान्छ, केही ठुलो।
कोही ठाउँमा माटो धेरै हुन्छ, कोही ठाउँमा बालुवा धेरै हुन्छ होइन।
हजुर हजुर,
अब यो ठाउँमा चाहिँ माटो धेरै भेटियो कि, अब अरू बालुवा खानी नै सबै सकिसक्यो,
ए ए हो र, बालुवा खानी नै सिधै सकियो।
सिधाइसक्यो।
ओहो, हजुर हजुर हजुर,
मजाले यसरी आउने हो चाहिँ है, हातले निकाल्नु सक्ने, यतिको दुःख गर्दा निक्लिने चाहिँ सबै सिद्धिसक्यो।
सिद्धिसक्यो।
अब माथि छ ठुल्ठुलो भिर छ, अलिक डेन्जर छ होइन, हो त, त्यसले गर्दाखेरि सिद्धि नै सक्यो।
हजुर, डेन्जर छ।
अब।
ओके। ल दर्शक महानुभावहरू, बालुवा खानी त करिब करिब सिद्धिन लागेको कुरा यहाँ हाम्रो कुलदीप दाईले जानकारी दिनुभयो। यहाँबाट चाहिँ यसरी जान्छ बगेर, त्यहाँनिर छानिन्छ, ढुङ्गाहरू निकाल्ने, बालुवा त्यहाँ तल बसेको हुन्छ त्यो सानो पैनी जस्तोमा, त्यहाँबाट माटो चाहिँ बगेर जान्छ फेरि मसिनो कण भएर बालुवा चाहिँ ती ठिक्रिएको हुन्छ र त्यो बालुवालाई फेरि यसरी निकाल्ने गरिएको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यसरी बालुवा लिएर श्रमदाताहरू यता उत्तरतर्फको यो जगको ढलाइमा ल्याइराख्नु भएको छ। यता धमाधम काम भइरहेको छ। अहिले म उत्तरतर्फको यो काम भइरहेको ठाउँमा आइपुगेको छु दर्शक महानुभावहरू। यता हाम्रो बिगेन मामा हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यता धमाधम श्रमदाताहरू ढुङ्गा पनि यता पास गर्दै हुनुहुन्छ। हाम्रो अमिरजी हुनुहुन्छ, यता बिगेन मामा, यता बालुवा लिएर आइराख्नु भएको छ आकाशजी।
यो माथिको अघि तलको।
ए दुई ठाउँबाट ल्याउनु भएको?
हजुर
ओके, बालुवा निकै छ है त्यता चाहिँ।
छ अलिकति अब माथितिर, तलको चाहिँ अब त्यो चिसो भएर ल्याइएन, अघि पहिला सुक्खा सक्यो, अनि अहिले चिसो तल चिसो भएर त्यसले गर्दा माथिबाट सुक्खा ल्याउँदै गरेको।
हजुर हजुर, ए ल सुकाएर,
अनि अब यहाँ अहिले बालुवा अलिक अभाव छ अरे भन्छ, त्यही भएर ढलाइको लागि।
हजुर ढलाइको लागि।
हजुर मेरो त पासाङ ग्याल्छेन शेर्पा हो,
ओके ल, दाजुको नाम, घर चाहिँ कता?
मेरो धरान 13 भूपू सैनिक मार्ग।
13बाट, सैनिक मार्ग, भूपू सैनिक मार्ग हाम्रो।
हजुर भूपू सैनिक मार्ग। हजुर पहिलाको पुरानो घर चाहिँ ताप्लेजुङ जिल्ला मयावा खोला गाउँपालिका वार्ड नम्बर 4 खम्सदेन भन्ने ठाउँमा।
हजुर हजुर, 4बाट होइन त? हजुर ओके। ल पानी पर्न आँट्यो फेरि।
अनि यहाँ अब श्रमदान गरेर पानी पर्न आँट्यो, त्यसले अहिले
यहाँको मौसम पनि गजबको छ है।
यो अजिबको छ क्या यहाँको, एकदम एक्स्ट्रा छ यहाँ। यो श्रमदान गर्नु पनि एकदम एकदम मजा छ क्या यहाँनिर।
रोमाञ्चक पनि अनुभव हुन्छ नि।
हजुर यहाँ चाहिँ एकदम।
अघि 1 बजेसम्ममा चर्को घाम थियो, अहिले पानी परेर आँट्यो।
हजुर अहिले पानी पर्न थालिहाल्यो।
चिसो।
यस्तो छ, अब चिसो मौसम छ, अब कतिखेर फेरि पुरा पानी झर्ने थाहा छैन, यस्तो अचम्म छ।
हजुर, त्यही त, अचम्म छ। ल हस्, धन्यवाद। हाम्रो उहाँ धरान 13बाट हुनुहुन्थ्यो हाम्रो श्रमदाता, निरन्तर अहिले बालुवा बोकिराख्नु भएको छ। दर्शक महानुभावहरू, यता वारीपट्टिको काम के कति भयो म त्यो तपाईँहरूलाई देखाउन आएको छु। यो झोलुङ्गे पुलको स्टिल डेक लगाउने काम भने यसरी अहिले स्थगित भएको छ केही दिनको लागि। दर्शक महानुभावहरू, यहाँ हामी हेर्न सक्छौँ पारीबाट जुन स्टिल डेक जडान गर्दै ल्याएको थियो, यो अहिले 17 मिटर जति चाहिँ जडान भएको छ र बाँकी रहेको छ। बाँकी किनभने दुवैतर्फको ढलाइ गर्नुपर्ने भएको हुनाले आज ढलाइको काम सक्ने र भोलिदेखि सम्भवतः सुके पछाडि यो स्टिल डेकलाई जडान गर्ने काम हुनेछ। किनभने यो लट्ठाहरू हल्लियो भने चाहिँ त्यो ढलान गरेको ठाउँ चाहिँ भत्किन सक्छ भनेर रोकिएको अवस्था छ दर्शक महानुभावहरू। र तपाईँहरूले पारिपट्टिबाट हेर्दा चाहिँ निकै थोरै छोटो देख्न सक्नुहुन्छ पुलको लट्ठा अथवा पुल छोटो छ जस्तो लाग्न सक्छ, तर यो टोटल्ली 65 मिटरको हो र यो स्टिल डेक लगाएको ठाउँ पनि निकै पर छ। अहिले यत्रो भाग चाहिँ निकै लामो भाग चाहिँ अझै पनि बाँकी रहेको छ दर्शक महानुभावहरू। जम्मा 65 मिटरको पुलमा करिब करिब 17 मिटर मात्रै लगाइएको छ र यत्रो भाग चाहिँ अझै पनि स्टिल डेक लगाउन बाँकी नै रहेको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो जेनजी भाइहरू पूर्ण कुमार बालुवा ल्याइराख्नु भएको छ यहाँनिर। यतापट्टि हाम्रो भोजपुरबाट समानुपातिक उम्मेदवार रमिताजी निरन्तर उहाँहरू आएदेखि नै जम्मा 29 जनाको टिम आउनुभएको थियो र निरन्तर निरन्तर श्रमदानमा खटिराख्नु भएको छ। हेर्दा हेर्दै पानी आयो दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, हेर्दा हेर्दै पानी आयो। पानीले यहाँ तितर बितर होला जस्तो छ दर्शक महानुभावहरू। पानी आइ त हाल्यो। ल यहाँ पानी आइहाल्यो है। ल हेर्नुहोस् है, अब त्रिपालले टाङ्नुपर्ने भयो। यो काम गरिरहेको बेलामा पानी आयो, केही तितर बितर हुने स्थिति आयो। श्रमदाताज्यूहरू आफ्नो जोहो गर्दै हुनुहुन्छ, कतिको रेनकोट छ कतिको छैन होला। र यहाँ त्रिपाल टाँगिँदैछ। पानी आयो, पानी आयो दर्शक महानुभावहरू। ल काम गर्दा गर्दै आयो है, आयो पानी आयो है। यता छेकिनु पर्ने भइगयो नि धन्य त्रिपालले गर्दाखेरि। ल है ल है ल है ल है ल है। ल दर्शक महानुभावहरू, काम गर्दा गर्दै पानी आयो है।
हजुर हजुर सर,
ओहो, डिस्टर्ब भइगयो नि अब।
डिस्टर्ब हुँदैन सर, हुँदैन डिस्टर्ब, हुँदैन, कहाँ
ए डिस्टर्ब हुँदैन? ए पाल टाँगेर पनि काम गर्ने? ल हेर, ल हेर।
तपाईँ अलिकति खटा बोल्नुभयो क्या हो?
हजुर होइन, त्यो मैले फिर्ता लिएँ। ल त्रिपाल टाँगेर भयो भने काम चाहिँ जारी रहने रहेछ।
जारी रहन्छ हाम्रो, रोकिँदैन हाम्रो,
ल दर्शक महानुभावहरू, यस्तो छ, पानीले पनि घाम पानीले छेक्दैन भन्ने होइन, मान्यज्यूको गीत जस्तै निरन्तर काम जारी छ दर्शक महानुभावहरू।
छेक्दैन, एकदम निरन्तर।
ल दर्शक महानुभावहरू, बाहिर पानी हेर्नुहोस्, पानी परिरहेको छ, तर यहाँनिर निरन्तर काम भने जारी छ। यहाँ यसरी मिस्त्रीज्यूहरूले काम गरि नै राख्नु भएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँको मौसम अचम्मको छ मौसम दर्शक महानुभावहरू। अघि 12-1 बजेसम्म टन्टलापुर चर्को घाम थियो भने अहिले फेरि पानी पर्न थाल्यो। यहाँको मौसम अचम्मकै छ। प्रायः जसो चाहिँ यो समयमा पानी परिरहेकै हुन्छ। यहाँको मौसम अचम्मै छ होइन त?
अचम्म छ सर।
अघिसम्म कस्तो चर्को घाम थियो।
अघिसम्म चर्को घाम लागिरहेको थियो, यो अचानक तपाईँको पानी आउँदो रहेछ। यहाँको मौसम चाहिँ अलिकति डिफ्रेन्ट टाइपकै छ।
हजुर, हजुर, अहिले त्रिपाल टाँगेर भए पनि काम यसरी भइरहेछ।
हजुर हजुर, यो हामीहरूले रेडी राखेको हुन्छौँ, जस्तो पानी पर्छ फेरि यसलाई टाँगेर काम चाहिँ गर्नु कन्टिन्यू चलिरहेकै हुन्छ हाम्रो।
हजुर हजुर हजुर, हो, यो अगाडि गरेको कामलाई पनि क्षति भएन यसले यसो गर्दा।
यसले भएन।
हजुर, ओहो,
हजुर, अब यो पहिलाको मसला पनि बगाउँदैन र अब काम पनि यो भित्र गर्न सकिन्छ, त्यो भएर हामीहरूले तिर्पललाई चाहिँ तयारी राखेको हुन्छ।
हजुर, सकियो। हजुर, पक्कै पनि यसरी त्रिपाल टाँगेर अहिले हेर्नुहोस्, यो अगाडि भएको काम मसलाहरूलाई बगाउन नदिनको लागि पनि यसले सेफ्टी गर्यो, सुरक्षित बनायो र अहिले थप बनिसकेको मसलालाई पनि यसरी चाहिँ उहाँहरूले लाउँदै हुनुहुन्छ, यहाँ वाल उठाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। ल त्यहाँ दुईजनाले हातैले माथि चाहिँ त्रिपाललाई उठाइराख्नु भएको छ। होइन, अनि पानी परिरह्यो भने यत्तिकै राख्ने हो तपाईँहरूले हात, अनि हात उठाइराख्ने त्यसरी नै।
चोके।
हजुर
ल चोके लाउनु भएको यो
त्यही त। हजुर, अनि पानी 2-4 घन्टा पऱ्यो भने यतिकै उभिराख्नु पर्ला नि फेरि,
पालो पाली।
केही फरक पर्दैन। हजुर, कामलाई कुनै डिस्टर्ब नहोस् भनेर हिँड्छ उहाँहरूले। ल हजुर, हो हो हजुर। ल पानीले त्यो त्रिपाललाई पनि होइन बिचमा नलत्र्याओस् भनेर, पानी जमियो भने त फेरि यो त्रिपाल तल लत्रिन सक्छ, त्यो नहोस् भनेर उहाँहरूले हातैले पनि त्रिपाल उठाइराख्नु भएको छ। यतापट्टि काम निरन्तर जारी छ। पानी रोकिने सम्भावना देखियो, पानी रहेको जस्तो देखिँदैछ। यता काम भने निरन्तर जारी छ। यो मौरीले चिल्ला जस्तो छ, उहाँ पछाडि पनि बसिरहेछ। ला हो र, ओहो, ए यहाँ त मौरीले धेरैजनाले चिल्ला जस्तो छ अरे। ल पानी परि नै रहेको छ, काम निरन्तर जारी छ। यता हाम्रो राजकुमार सरले पनि अब जो गर्नुभयो त यहाँ रेनकोट निकालेर।
अब चाहिँ नगरी नहोला जस्तो भयो सर।
हजुर होइन, पानी त कन्टिन्यू होला जस्तो चाहिँ परिगयो नि फेरि।
हजुर हजुर, त्यही भनेर म पनि यसो नगरौँ कि नलगाउँ कि भन्ने सोच गरेको थिएँ, तर नरहला जस्तो छ।
हजुर, पानी रहला जस्तो छैन। ओहो ल पऱ्यो है पानी फेरि, पानी त साह्रै पो पऱ्यो त दर्शक महानुभावहरू। तर पानी परे पनि केही छैन, श्रमदाताहरू घाम पानी झरी बादल वर्षा केही नभनिकन पनि निरन्तर निरन्तर काम गरि नै रहनुहुन्छ। यहाँ हामीले देखि नै रहेका छौँ दर्शक महानुभावहरू। यसरी त्रिपाल टाँगेर भए पनि उहाँहरू काममा लागिराख्नु भएको छ निरन्तर। ल है दर्शक महानुभावहरू, यो अहिले पानी परिरहेको छ अहिले दुमलिङको काठा दुमलिङ खोला क्षेत्रमा, जहाँ झोलुङ्गे पुल निर्माण भइरहेको छ। र यसरी पानी परे पनि वर्षा भए पनि यहाँ काम भने रोकिएको छैन। केही यहाँ श्रमदाताहरू हेर्नुहोस् वाल उठाइ नै राख्नु भएको छ। यो त्रिपाल टाँगेर भए पनि यता रेनकोटको जोहो गरेर पनि उहाँहरू हुनुहुन्छ। यहाँ ढुङ्गा लगाउने गाह्रो उठाउने काम भने जारी नै रहेको छ, त्रिपाल टाँगेर भए पनि दर्शक महानुभावहरू। ल झरी बादल वर्षा बिजुली केही नभनिकन यसरी श्रमदाताज्यूहरू यो पाल टाँगेर पनि कामलाई जारी राख्नु भएको छ। दर्शक महानुभावहरू, काठा दुमलिङ खोलाको झोलुङ्गे पुल निर्माण श्रम अभियानमा पानी हेर्नुहोस्, हावा पानी हुरी चलिरहेको छ। ओहो झन् ठुलो पानी पर्यो। ल यहाँ त पाल नै उडाउला, त्रिपालै उडाउला जस्तो भयो दर्शक महानुभावहरू। यता श्रमदाताज्यूहरूले त्रिपाललाई समाइराख्नु भएको छ, एकदमै हुरी चलिरहेको छ। अलिकति कोलाहल तपाईँले सुनिराख्नु भएको छ। यहाँनिर त्रिपालै उडाउला जस्तो भइरहेको छ। श्रमदाताहरूले यसलाई जोगाइ पनि राख्नु भएको छ दर्शक महानुभावहरू यसरी। ल यता हावा जोडले चलिरहेको छ दर्शक महानुभावहरू। ओहो ल हैट, आज त के आइलाग्यो नि यस्तो यो। ओहो एकदमै हुरी चल्यो, हुरी बतास चल्यो दर्शक महानुभावहरू। श्रमदाताहरू पनि यहाँ सबैजना एकत्रित भएर यो त्रिपाल मुनि हुनुहुन्छ। पानीलाई कटाउन उहाँहरूले हातले माथिबाट चाहिँ पानी कटाउँदै हुनुहुन्छ। यता त्रिपाल नउडाओस् भनेर समाई पनि राख्नु भएको छ। यसरी श्रमदाताज्यूहरूले त्रिपाल हेर्नुहोस् न कति जोडले हावाले उडाइरहेको छ दर्शक महानुभावहरू। ल ल दर्शक महानुभावहरू हेर्नुहोस्, एकै ठाउँ भेला भएर यस्तो भयो क्या हो? 5जना पत्रकार यहीँ भेला भएर यस्तो भयो क्या भन्दै हुनुहुन्छ। रमाइलो पनि हो,
सबै पत्रकार यहाँ भेला भयो, जनता जान्न चाहन्छ अब के हो, के हुँदैछ यहाँनिर?
त्यही भएर हुरी बतास आयो क्या हो।
त्यही भएर हजुर, त्यही भएर हुरी बतास आउँदैछ है यहाँ, हेर्नुहोस्।
ल ल एकदमै यो मौसम यहाँको अचम्मकै छ क्या। प्राय 2 बजे पछाडि, 1-2 बजे पछाडि चाहिँ यसरी हुरी बतास अथवा पानी परिरहन्छ निरन्तर। आज यस्तै भयो। दर्शक महानुभावहरू, अहिले म यो त्रिपालबाट बाहिर निक्लेको छु। हावा चाहिँ जोडले चलिरहेकै छ, तर पानी चाहिँ अहिले रोकिएको अवस्था छ। तर यो माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले, कालो बादल मडाइरहेको छ। त्यो क्षेत्रमा यो शिवताल एरिया हो भन्छ, मासतिर शिवताल अनि नैन्था भन्छ। त्यो क्षेत्रमा त पक्कै पनि अझै पनि ठुलो पानी बर्सात भइरहेको छ। दर्शक महानुभावहरू, हाम्रो श्रमदाताज्यूहरू यसरी यो त्रिपाल मुनि आड लागेर ओत लागेर बस्नुभएको छ। अझै पनि यहीँ हुन्छ। तर फेरि पनि पानी आयो, फेरि आयो, ए त्रिपाल उडाउला उडाउला, ए टेरिका ल फेरि आइहाल्यो। ओहो ल दर्शक महानुभावहरू, यसरी यहाँ हाम्रो चन्द्रजीले खुवालुङजीले अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो, पानीले पुरै भिजायो उहाँलाई पनि। ल हेर्नुहोस्, फेरि पानी बर्स्यो दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, त्यहाँ श्रमदाताज्यूहरूले डोरी बाँधिराख्नु भएको छ यो पाललाई जोगाउनको लागि। त्यहाँ देखिराख्नु भएको छ पानी अत्यन्तै ठुलो मुसलधारे भन्छ, अब चाहिँ मुसलधारे पक्कै पनि यस्तो पानी परिरहेको छ। दर्शक महानुभावहरू, उहाँहरूले यो पाललाई जोगाउनको लागि प्रयास गरिराख्नु भएको छ हावाले नउडाओस् भनेर। त्यहाँ माथि किशोर दाईहरू हुनुहुन्छ जसले यो पाललाई अब त्यहाँ बाँध्दै हुनुहुन्छ हावाले नउडाओस् भनेर डोरी। अघि केही छिनमा परेको पानीले आएको बाढी यति ठुलो बाढी आएको छ अहिले एकैछिनमा यो काठा दुम्लिङ खोलामा। दर्शक महानुभावहरू, ल हेर्नुहोस्।